को लागि सुरक्षा म्यामलाई धन्यवाद र
सार्वभौम फैलिएका मेची महाकाली। बहुजाति भाषा धर्म संस्कृतिको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल।
अनुरोध गर्दछु।
साथी, साथी, तिमीलाई के भयो र? म त पेट दुखेछ, पखाला लागेछ। आज तिमीले के खान्छौ र? मैले हिजोको बासी रोटी खाथेँ। यस्तो बासी रोटी खानुहुन्न नि। अब तिमीले चिबचाउ बनाएर खानुपर्छ। अब तिमीलाई चिबचाउ बनाउन आउँछ? अँ, कसरी बनाउने हो? नुन, चिनी, पानी घोलेर बनाउने हो नि। अब हामीले बनाएर तिमीलाई दिन्छौँ।
चाहे झुकोस् नीलो आकाश, यो नेपाली झुक्दैन। चाहे झुकोस् नीलो आकाश, यो नेपाली झुक्दैन। चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली शिर उचाली संसारमा लम्किन्छ। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत छरियो, बदल्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत छरियो, बदल्दो यो शान हाम्रो।
Thank you. My name is Elsa Gurung. I am a parachute. Thank you. Good morning, everyone. My name is Princess. I am a doctor. Thank you. Good morning, everyone. My name is Akshay Bhatta. I am a doctor. Thank you. Good morning, everyone. My name is Kashif Tani. I am a doctor. Thank you. Good morning, everyone. My name is Binisha KC. I am a helicopter. Thank you. Good morning, everyone. My name is Dance BK. I am a traveler. Thank you. We are going to see our little aeroplane up in the sky. Where are you going? Fly so high. Over the mountain, over the sea. It is your aeroplane. Please take me. Thank you. My class teacher name is Hema Subedi ma'am. आज हामी फोनिक्स सङमा डान्स गर्दैछौँ। हेरिदिनु होला।
God is reading all day long. This is the phonics song. Phonics song. What sound does that letter make? Tell me. What sound does that letter make? Break it down, sound it out. Yeah, you heard. Put the sounds together, now we're reading words. A says a, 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 a. A, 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 apple. B says b, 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 ball. B, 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 ball. C says c, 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 c,
आयोजन गर्न चाहन्छु। सँगसँगै यो बालबालिकाको संसारमा यहाँहरूलाई सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। 2050 सालमा यस क्षेत्रमा गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्य राखेर स्थापना गरिएको यस विद्यालयले समयको कालखण्डमा आफ्नो शैक्षिक गुणस्तरलाई उच्च कायम राख्दै आएको यहाँहरू सबैलाई विदितै छ। करिब 20 वर्षपछि, सञ्चालनमा आएको 20 वर्षपछि परम्परागत शिक्षण पद्धति अलि भएन कि शिक्षालाई अलि व्यावहारिक बनाउन पर्यो भन्ने उद्देश्य राखेर 2072 सालमा व्यावहारिक शिक्षा लागू गर्ने उद्देश्यले लावण्य इन्टरप्राइजेससँग सहकार्य गरेर तल्लो क्लासबाट नर्सरी, एलकेजी, युकेजीबाट बच्चाहरूलाई व्यावहारिक शिक्षा प्रदान गर्ने उद्देश्यले यो सिपिएस सिपिआरएस कार्यक्रम सञ्चालन गरिएको हो। परम्परागत शिक्षण पद्धतिमा बच्चाहरूले एबिसिडी पढ्न जाने, क ख पढ्न जाने, 1 2 गर्न जाने, अरू कुरा जानेनन्, व्यावहारिक हुन जानेनन् भन्ने कुरा हामी 20 वर्षको दौरानमा हामीले मूल्याङ्कन गऱ्यौँ, अनुभव गऱ्यौँ र अब शिक्षण पद्धति फरक हुनुपर्छ भनेर व्यावहारिक शिक्षण पद्धतिलाई लागू गर्ने उद्देश्यले यो सिपिएस र सिपिआरएस कार्यक्रम सञ्चालन गरिएको पनि आज करिब 10 वर्ष हुन लागिसक्यो। करिब 4 वर्ष प्राइमेरी र प्री प्राइमेरी लेभलमा, नर्सरी, एलकेजी, युकेजी लेभलमा सिपिएस शिक्षण पद्धति लागू गरेपछि पछि कोभिडले गर्दा 2-3 वर्ष अलिकति अवरुद्ध भयो र अहिले आएर यो कार्यक्रमलाई कक्षा 3 सम्म हामी सञ्चालन गरिरहेका छौँ। यो कार्यक्रमले बच्चाहरूलाई धेरै कुरा सिकाउँछ। एबिसिडी मात्र होइन, क ख मात्र होइन, 1 2 मात्र होइन। यसले बच्चालाई आफूलाई पहिचान गर्न सिकाउँछ। आफूलाई पहिचान गर्न, आफ्नो परिवारलाई पहिचान गर्न, आफ्नो समाजलाई पहिचान गर्न, आफ्नो परिवेशलाई पहिचान गर्न, आफ्नो संस्कार संस्कृति, आफ्नो धर्म परम्परा रीतिरिवाजलाई पहिचान गर्न, आफ्नो भविष्यलाई पहिचान गर्न, समय आफ्नो वातावरणलाई पहिचान गर्न, समय अनुसारको उसका गतिविधिहरू परिमार्जन गर्दै लैजाने यो यसको महत्त्वपूर्ण यसको कार्यक्रम हो। त्यसकारण यो कार्यक्रमबाट बच्चाहरूले कति लाभान्वित भएका छन्, के सिकेका छन् भन्ने कुराहरू प्रत्येक वर्ष प्रदर्शन गर्ने उद्देश्यले प्रत्येक वर्ष सिपिएस सिपिआरएस शिक्षण यो चाहिँ कार्यक्रमको सेलिब्रेसन डे हामी मनाउँदै आएका छौँ। यही क्रममा गत वर्ष पनि हामी मनाएका थियौँ। यस क्रममा आज पनि हामी सिपिएस सिपिआरएस कार्यक्रम मनाइरहेका छौँ। आदरणीय अभिभावकज्यूहरू, अवश्य पनि यहाँहरूले आफ्ना बालबालिकाहरूले विद्यालयमा के सिके, विद्यालयले के सिकायो, बच्चा कतिको स्मार्ट भएका छन्, बच्चा कतिको व्यावहारिक भएका छन् भन्ने कुराहरू यहाँहरूले हेर्न सक्नुहुनेछ, मूल्याङ्कन गर्न सक्नुहुनेछ र यसबाट यहाँहरूलाई सन्तुष्टि असन्तुष्टिहरू प्राप्त गर्न सक्नुहुनेछ र त्यही अनुसारको विद्यालयलाई फिडब्याकहरू, सुझावहरू दिनुहुनेछ भन्दै आज यस कार्यक्रममा उपस्थिति, भव्य उपस्थिति जनाउनुहुने सम्पूर्ण अभिभावकज्यूहरूलाई लगायत सम्पूर्ण आफ्ना व्यस्त कार्यकाललाई समय छुट्याएर यस विद्यालयमा समय दिनुहुने शिक्षा समन्वय केन्द्रका प्रमुखज्यू, वडाध्यक्षज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै आफ्नो स्वागत मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।
भाइ बहिनीहरूकै प्रस्तुतिलाई बढी दिनेछौँ। हामीले मन्तव्यको कार्यक्रम धेरै राखेका छैनौँ, थोरै मात्र छ। सम्पूर्ण प्रस्तुतिहरू आज विद्यार्थी भाइ बहिनीहरूकै हुनेछ। अब म सम्पूर्ण अतिथिज्यूहरूलाई एउटा स्वागत नृत्यद्वारा स्वागत गरिदिनको लागि क्लास 2 का विद्यार्थी भाइ बहिनीहरू आँखैमा राख्छु मेरो देश भन्ने गीतमा अगाडि आएर आफ्नो प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु।
आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, छायाभित्र बसेको छ नेपालको माया। मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, मेरो देश,
सम्पूर्ण परिवार। वास्तवमा यो विद्यालय विश्वज्योति आफैमा पनि एउटा उत्कृष्ट विद्यालय त हो। अब यसले चाहिँ यो समय काल परिस्थिति अनुरूप नयाँ नयाँ शिक्षामा भएका टेक्नोलोजीहरू जुन विकासक्रम विश्वमा भइरहेको छ, त्यसलाई पछ्याउँदै आएको यो विद्यालय पनि एक हो, जसको ज्वलन्त उदाहरण यही हो, यही सिपिएस, सिपिआरएस। अब भन्दाखेरि खासै नेपाल सरकारले पनि सिक्दै सिकाउँदै भन्ने कार्यक्रम अगाडि सारेको छ। यो विद्यार्थीहरू अहिले सरले भनिसक्नुभयो, पढाउँदाखेरि किताबमा मात्रै आधारित भए, किताबको पाठ्यपुस्तक मात्रै पढ्ने भए, घोक्ने भए, त्योभन्दा अझै चौडा रूपमा, बृहत रूपमा ज्ञान दिनुपर्छ भन्ने उद्देश्यका साथ प्र्याक्टिकल्ली त्यसलाई चाहिँ व्यवहारमा उतार्ने जुन काम यो विश्वज्योतिले गरिरहेको छ, वास्तवमा सराहनीय, यो एकदम अति राम्रो र विद्यार्थीहरूको चौतर्फी विकासको लागि यी कार्यक्रमहरू ल्याइएका हुन्। र अब आगामी दिनमा भविष्यहरूमा पनि यो विद्यालयले यस्ता मूलभूत कुराहरूको खोजी गरी आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू ल्याउनेछ भन्नेमा हामी पूर्ण रूपमा विश्वस्त पनि छौँ। र यो क्षेत्रलाई कस्तो किसिमको शिक्षा दिने, कति परिमार्जित गर्ने, कस्तो किसिमले अगाडि बढाउने भन्ने जुन मूल उद्देश्य छ, त्यो उद्देश्य एउटा नगरपालिकाको उद्देश्यलाई यो विद्यालयले कोशेढुङ्गाको रूपमा पनि परिष्कृत गरेर गुणस्तर बढाएर अगाडि लाने क्रममा अगाडि बढिरहेको छ। र भविष्यमा पनि यस्तै कार्यक्रमहरू ल्याएर अझ बढी परिष्कृत, अझ बढी शिक्षाको गुणस्तरीयतामाथि अझै निखारता ल्याउने छ भन्ने पूर्ण विश्वासका साथ यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै आज यहाँ आएर जुन बोल्ने मौका दिनुभयो, त्यसको लागि सम्पूर्ण विद्यालय व्यवस्थापन परिवार, विद्यालय परिवारलाई म देवचुली नगरपालिका वार्ड नम्बर 15 को तर्फबाट हार्दिक धन्यवाद सहित आभार व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै अहिलेलाई म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
समयका बावजुद पनि हामीलाई आएर सदैव सहयोग र साथ दिनुहुने आदरणीय यस देवचुली नगरपालिका वडा नम्बर 15 का आदरणीय वडा अध्यक्षज्यूलाई र म टोकन अफ लभ दिनको लागि पनि व्यवस्थापन समितिका अध्यक्ष, त्यसै गरी प्रदीप सरलाई हार्दिक अनुरोध गर्दै म क्लास 1।
I go round and round, I look like a wheel. Who am I? Who am I? Circle! Yes, circle. I am like an egg or a circle that is long. Who am I? Who am I? Oval! Yes, oval. I have three corners and I have three sides. Who am I? Who am I? Triangle! Yes, triangle. Shapes, shapes, we are shapes, we are pretty shapes. Would you like to play a game? Will you tell
भक्तको जन्म चन्द्रसूर्य नाममा भएको थियो। उहाँको जन्म असार 29 गते 1871मा भएको थियो। उहाँको बाबाको नाम धनजी आचार्य थियो। उहाँको आमाको नाम धनवती आचार्य थियो। भानुभक्तलाई सानैदेखि पढ्न र लेख्न साह्रै मन पर्थ्यो र उहाँले आफ्नो पढ्न र आफ्नो संस्कृत आफ्नो हजुरबुवासँग पढ्नुभयो।
ओ, यहाँ त कति राम्रो घाँस काट्ने ठाउँ रहेछ। अनि यहाँ धेरैजना घाँस काट्न पनि त आउनुहुँदो रहेछ। तर उहाँहरूले घाँस काटेर के गर्नुहुन्छ होला, गएर सोध्नु पर्यो। हजुरहरूले घाँस काटेको पैसाले के गर्नुहुन्छ होला?
म घाँस काटेको पैसाले सुनको गहना लगाउँछु, नयाँ नयाँ साडी लगाउँछु।
ओहो, आमा, घाँसीले कति ठुलो कुरा सघाएर भन्नुभयो। अब मैले पनि यस्तो नाम राख्ने कामहरू गर्छु। भरतमा राजधानी र मन्त्री धन कमायो, नामकै रहोस् पछि भनेर कुवा खनायो। घाँसी धनी र कर्कट र बुद्धि कस्तो, र भानुभक्त धनी भई किन किन आज यस्तो। मेरो ऐनामा त सधैँ पार्टी छन्, जे चिजहरू छन् घरभित्र नै छन्। त्यस घाँसीले कसरी आज दिएछ हड्डी। धिक्कार होस् मकन बस्नु नराखी गिर्दी, धिक्कार होस् मकन बस्नु नराखी गिर्दी।
यसै गरी भानुभक्तलाई घाँसीले दिएको ज्ञान साह्रै मनमा लाग्यो र उहाँले आफ्नो कृति पछिसम्म रहोस् भनेर संस्कृतमा रहेको रामायणलाई नेपालीमा अनुवाद गर्नुभयो। साथै यस्ता असङ्ख्य कविता किताबहरू लेख्नुभयो। आउनुहोस्, तीमध्ये केही कविताको स्मरण हामीले पनि गरौँ। धन्यवाद।
अभी मुझ में कहीं बाकी थोड़ी सी है जिंदगी, जगी धड़कन नहीं, जाना जिंदा हूँ मैं तो अभी। कुछ ऐसी लगन इस लम्हे में है, ये लम्हा कहाँ था मेरा। अब है सामने इसे छू लूं जरा, मर जाऊं या जी लूं जरा, खुशियाँ चूम लूं या रो लूं जरा, मर जाऊं या जी लूं जरा। हो अभी मुझ में कहीं बाकी थोड़ी सी है जिंदगी। हो धूप में जलते हुए तन को छाया पेड़ की मिल गई, रूठे बच्चे की हंसी जैसे फुसलाने से फिर खिल गई। कुछ ऐसा ही अब महसूस दिल को हो रहा है, बरसों के पुराने जख्म पे मरहम लगा सा है। कुछ ऐसा रहम इस लम्हे में है, ये लम्हा कहाँ था मेरा। अब है सामने इसे छू कुछ ऐसी लगन इस लम्हे में है, ये लम्हा कहाँ था मेरा। वो जो है सामने, इसे छू लूं जरा, मर जाऊं या जी
नमस्कार, मेरो नाम आरम गौतम हो। म क्लास 1 लोटसमा पढ्छु। भर्खरै हामीहरूले सेभ the tree भन्ने थिमको नाटक गर्यौँ। त्यसमा एउटा किसानले रुख बिरुवा रेखदेख गर्छ अनि त्यतिखेर एउटा व्यापारी आएर पैसाको लोभ देखाएर रुख किनेर र काटेर लान्छ। अनि त्यतिखेर किसानको घर बाढीले बगाएर लान्छ। अब म हजुरहरूलाई यो कथाले भन्न खोजेको के हो भन्न गइरहेको छु, ध्यान दिएर सुनिदिनु होला। यो कथाले भन्न खोजेको हो कि हामीले रुख नकाटौँ र पृथ्वीलाई बचाऊ। Thank you. Thank you, friend. And water. Love me to water to grow. Thank you. Friend. And fruit and sweet and good for you. Thank you. Good day. I'm done. Love you the light to
Thank you.
व्यक्तिगत तर्फबाट र सम्पूर्ण कार्यालय शिक्षा विकास तथा समन्वय एकाइ नवलपुरको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज विश्वज्योति जुन नाम छ, ज्योति यसरी फैलाइरहेको मैले यहाँ अनुभव गरेँ। जुन चाहिँ नामै काफी छ विश्वज्योति, त्यो ज्योति मलाई लाग्छ नवलपुर जिल्लामा त मैले यहाँ हेरिसकेँ, थाहा पाइसकेँ, आज 1500 विद्यार्थी यहाँ अध्ययनरत छन्। मलाई लाग्छ यो भनेको हाम्रो संस्थागत विद्यालयको नवलपुर जिल्लाभरि सबभन्दा ठुलो विद्यार्थीको हब हो। यसरी नै यो स्कुलले जुन किसिमको आज क्वालिटी एजुकेसनमा यो नवलपुर जिल्लामा मात्र नभई, गण्डकी प्रदेशमा मात्र नभई नेपालको इन टोटालिटीमा एउटा प्रतिस्पर्धामा गएर एउटा क्षमतावान, एउटा असल नागरिक र देश र राष्ट्रलाई चाहिने जुन किसिमको जो प्राविधिक जनशक्ति यहाँ उत्पादन भइरहेछ, यो भनेको ऐतिहासिक र बिर्सनै नसक्ने क्षण हो। आज यो ठाउँमा आइपुग्न यो त्यसै सम्भव भएको पनि छैन। आज 25 वर्षभन्दा अगाडिको विश्वज्योति र अहिलेको म हेरिरहेको छु। कुनै दिन म स्कुलमा यहाँ शिक्षक पनि थिएँ, मलाई गौरव छ यो विद्यालयमा मैले कुनै दिन कुनै समय मैले 2 वर्ष जति यहाँ अध्यापन गर्ने अवसर पनि पाएको थिएँ। त्यतिखेरको हाम्रो जुन विश्वज्योति थियो र आज यहाँ आइपुग्दाखेरि यहाँका फाउन्डर, यहाँका शिक्षक साथीहरू, यहाँका अभिभावक, यहाँका विद्यार्थी, यहाँका राजनैतिक, समाजसेवी, शिक्षाविदको अहोरात्र, उहाँहरूको खटाई, उहाँहरूको सहयोग नभइकन आज यो स्टेजमा आएको होइन। त्यसले गर्दा यो जुन कम्बिनेसन छ, त्यो कम्बिनेसन अझै आगामी दिनमा पनि यसरी नै अगाडि बढ्नेछ भन्ने कुरामा म विश्वस्त छु। आज जुन किसिमको यहाँ विद्यार्थी भाइ बहिनीहरूको प्रतिभा मैले हेरेँ, म अलिकति अरू कार्यक्रममा पनि जानुपर्ने छ, तर म एकछिन मलाई यहाँ बसौँ बसौँ जस्तो लाग्यो। किनभने आज जुन किसिमको यहाँ विद्यार्थी साना भाइ बहिनीको प्रस्तुति भयो, त्यो भनेको एकदमै अहिलेको नयाँ करिकुलम, हाम्रो इन्टिग्रेटेड एकीकृत पाठ्यक्रममा आधारित, हाम्रो 1-3 को पाठ्यक्रममा आधारित जुन थिम बेस्डहरूमा यहाँ देखियो, सायद यो भनेको एउटा लर्निङ हब, लर्निङ सेन्टर जस्तो लाग्छ मलाई। यहाँबाट सिक्न पर्ने हाम्रो नवलपुर जिल्लाले मात्र नभई यो नेपालभरिको अन्य विद्यालयले पनि सिक्न पर्ने यहाँ मैले देखेँ। किनभने यो यहाँ मैले यसो बुझेँ, यो कार्यक्रम लागू भएको अन्त पाइएन। यो नवलपुर जिल्लामा पहिलोचोटि यो जुन किसिमको एक्टिभिटी बेस, यो थिम बेस, जुन किसिमको चाहिँ project base, learning by doing कन्सेप्टमा जसरी अगाडि बढिरहेछ, यो भनेको सराहनीय कुरा र यसबाट हामी धेरै नै सिक्नुपर्ने पनि छ। र अन्य विद्यालय, अन्य यो नवलपुर मात्र नभई गण्डकी प्रदेश र नेपालभरिका विद्यालयहरूले पनि यस किसिमको सिकाइ गर्नुपर्ने यहाँ देखेको छु। र यो कार्यक्रम लागू गर्ने यहाँ खट्नुहुने समग्र टिमलाई म पनि हार्दिक धन्यवाद दिन चाहन्छु। आज विश्वज्योति जुन किसिमबाट अगाडि फड्को मारिरहेछ, आगामी दिनमा अझ यो विद्यालय यही किसिमबाट अझै अधिकतम उपलब्धिको साथ अगाडि बढ्नेछ भन्ने शुभेच्छाका साथ मेरो छोटो भनाइ यहीँ टुङ्गाउँछु र कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
सरलाई आफ्नो व्यस्त समय अर्को कार्यक्रममा जानुपर्ने थियो, सर बिचैमा हामीलाई साथ र सपोर्ट दिन बस्नुभयो, त्यसको लागि विद्यालय परिवार धेरै धेरै धन्यवाद दिन चाहन्छ। आफ्नो प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु।
खेलिरहनु भएको खेलको नाम डन्डी बियो हो। यो खेल पुरानो खेल हो। यस खेलमा डन्डी र बियो हुन्छ। यस खेलमा डन्डीभन्दा बियो सानो र छोटो हुन्छ। यस खेलमा डन्डीले बियोलाई छेउमा पिटी उफारेर खेलिन्छ।
नमस्कार, हाम्रो साथीहरूले खेलिरहनु भएको खेलको नाम चुङ्गी हो। यो खेल सानो खेल हो। यस चुङ्गीलाई रबर काटी झुप्पा बनाएर खुट्टाले हानेर हातले सारेर खेल्न सकिन्छ। धन्यवाद। नमस्कार, हाम्रो साथीहरूले खेलिरहनु भएको खेलको नाम गट्टा हो। यो खेल
Microphone to radio. Hello, I am a radio. It is means of communication. It is an electronic device. People can hear music, song, news on the radio. Radio work on electricity or battery. Thank you. I want to give this microphone to telephone. Hello, I am a telephone. It is means of a communication. It have a Thank you. I want to give this microphone to laptop. Hello everyone, I am a laptop. It is a portable computer. People can carry and hold it as a keyboard.
प्रस्तुति दिँदाखेरि आफूले ताली पाउँदाखेरि बच्चाले गर्व महसुस गर्छन् है। त्यसले गर्दा मैले सबै अभिभावकज्यूहरूलाई एउटा रिक्वेस्ट के गरेँ भने हाम्रो नानी बाबुहरूलाई चाहिँ हामीले तालीले चाहिँ उहाँहरूको हौसला बढाउँ। र आज म धेरै बोल्नु हुँदैन, किनभने हामी सबैजना आज आफ्नो छोराछोरीको प्रस्तुति हेर्न यहाँ आएको हो। म आजको यही कार्यक्रमको लागि हिजो राति 11 बजे म चितवन आइपुगिसकेको थिएँ। हिजो राति मात्र म आएको हो र भोलि म निस्किहाल्छु, फेरि फर्किहाल्छु होइन। र बाबु नानीहरूले यहाँ स्टेजमा आएर जति पनि प्रस्तुतिहरू आफ्नो दिइराख्नु भएको छ, उहाँहरूले चाहिँ यो हामीलाई मनोरञ्जन मात्र नगरिकन उहाँहरूले चाहिँ आफूले कक्षा कोठामा सिक्ने तरिकाहरू, सिक्ने कुराहरू चाहिँ, सिकेका कुराहरू चाहिँ हाम्रो अगाडि उहाँहरूले देखाइराख्नु भएको छ। यसको लागि चाहिँ सबै बालबालिकाहरूलाई पनि मैले हृदयदेखि नै thank you भन्न चाहेँ, किनभने एकदम राम्रो राम्रो प्रस्तुतिहरू दिइराख्नु भएको छ। र त्योभन्दा पनि धेरै thank you चाहिँ मैले सबै टिचर्सहरूलाई चाहिँ मैले दिन चाहेँ, जसले चाहिँ ब्याक स्टेजमा रहेर एकदमै बाबु नानीहरूलाई तयारी गरिदिनु भयो। अभिभावक हजुरहरूलाई पनि मैले धेरै धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहेँ, किनभने बाबु नानीहरूलाई उहाँहरूको प्रस्तुति अनुसारको लुगाहरू लगाइदिएर पठाइदिनु भएको छ, उहाँहरूलाई तयार पारेर पठाइदिनु भएको छ। त्यसको लागि पनि हजुरहरू सबैलाई मैले हृदयदेखि नै धन्यवाद दिएँ। र बालबालिकाहरू यसरी स्टेजमा उभिएर गाइराख्दा, नाचिराख्दा, आफ्ना प्रस्तुतिहरू दिइराख्दाखेरि उहाँहरूको चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा मैले जहिले पनि भन्ने गर्छु, आत्मविश्वास होइन। एउटा हुन्छ नि, बच्चाहरूले चाहिँ आफूले जानेको, गरे, सिकेको कुराहरू देखाउन पाउँदा चाहिँ एकदमै गर्व महसुस गर्छन्, उहाँहरूको आत्मबल बढ्छ, आत्मविश्वास बढ्छ उहाँहरूको। अनि त्यस्तै गरेर चाहिँ उहाँहरूले, तपाईँहरूले पनि स्कुलमा कसरी मेरो बालबच्चाहरू पढिरहेको छ त्यो हजुरले पनि बुझ्नुहुन्छ। र यस्तो कार्यक्रम हरेक वर्ष विश्व ज्योतिले गरिरहेको छ। परारभन्दा पोहोर राम्रो, पोहोरभन्दा योपालि अझ राम्रो हिसाबले गरिराख्नु भएको छ। अनि यो बाहेक चाहिँ आज हाम्रो अर्को महत्त्वपूर्ण कुरा, हाम्रो टिचर्सहरूलाई पनि हाम्रो यो सिपिएस र सिपिआरएस प्रोग्राम, उहाँहरूले चाहिँ त्यसको ट्रेनिङले बापत उहाँहरूले आज सर्टिफिकेट पनि पाइराख्नु भएको छ। अनि मैले सबै टिचर्सहरूलाई पनि यहीँबाट के भन्न चाहेँ भन्दाखेरि चाहिँ आजको सर्टिफिकेसनमा चाहिँ जसले यो सिपिएस सिपिआरएस प्रोग्राममा 2 वर्ष एज अ टिचर उहाँले ट्रेनिङ लिनुभएको छ, उहाँहरू चाहिँ आज सर्टिफाइड हुनुहुन्छ। कम्तीमा नै 2 वर्ष उहाँहरूले चाहिँ यो प्रोग्राममा बिताएको हुनुपर्छ। यो प्रोग्राम अनुसारको यसको, भनौँ न, स्ट्यान्डर्ड चाहिँ मिट गरेको हुनुपर्छ, यसको प्रोटोकल्सहरू मिट गरेको हुनुपर्छ। उहाँ टिचर्सहरूलाई चाहिँ आज हामी सर्टिफाइड पनि गर्दैछौँ। बाँकी टिचर्सहरूलाई चाहिँ हामी अर्को वर्ष सर्टिफाइड गर्छौँ। र यति भन्दै अहिलेसम्म धैर्य धारण गरेर आफ्नो बाबु नानीको प्रस्तुति हेरिदिनु भएको छ, त्यसको लागि सबै अभिभावकज्यूलाई धेरै धेरै धन्यवाद। हस्, thank you.
मधेसका हामी मधेसी, लेखक हामी लेखारी। मधेसका हामी मधेसी, लेखक हामी लेखारी। देश हो हाम्रो नेपाल, जात हो हाम्रो नेपाली। देश हो हाम्रो नेपाल, जात हो हाम्रो नेपाली। मधेसका हामी मधेसी।
Namaste. My name is Samadhan Bhusal. I read in class 2 Jupiter. I am going to tell about Dashain festival. Dashain is the greatest festival of Hindus. We worship Goddess Durga. This festival is celebrated for 10 days. It is celebrated all over the world by Hindus. It is a festival of victory over evil. Vijayadashami is the most important day. Vijayadashami is the most important day where we receive tika and blessing from elders. Thank you.
निधारमा लट्काएर सप्तरङ्गी टिको हिँडिरहु सधैँ तिमी शिखरको बाटो, ओखरमा फोरिदिए बाधाहरू मैले, ओखरमा फोरिदिए बाधाहरू मैले। जता पनि पुग्दा नै मभन्दा पहिले, ओ जता पनि पुग्दा नै मभन्दा पहिले। निधारमा लट्काएर सप्तरङ्गी टिको हिँडिरहु सधैँ तिमी शिखरको बाटो, ओखरमा फोरिदिए बाधाहरू मैले, ओखरमा फोरिदिए बाधाहरू मैले।
Hello everyone, namaste. My name is Suhani Chatse. Today I am going to tell about Tihar festival. Tihar is the second greatest festival of Hindus. It is festival of light. We worship Goddess Lakshmi. It is celebrated for 5 days. People worship. It is celebrated for 5 days. People play Deusi and Bhailo. Thank you.
Jingle bells, jingle bells, jingle all the way. Oh, what fun it is to ride in a one-horse open sleigh. Jingle bells, jingle bells, jingle all the way. Oh, what fun it is to ride in a one-horse open sleigh.
Hello everyone, namaste. My name is Siddhartha Gaire. I read in class 2 Jupiter. Today I am going to tell about Christmas festival. Christmas is the greatest festival of Christians. It is celebrated on 25th December every year. It is celebrated to mark the birth of the Lord Jesus Christ. It is a festival of love, care and brotherhood. Thank you. Hello everyone, namaste. My name is Bimal Neupane. I read in class 2 Jupiter. Today I am going to tell about Holi festival. Holi is a festival of color. It is play with color and Lola. It is celebrated by Hindus in Nepal and India. This festival is also known as the festival of love. Thank you. Monthly events भनेको हरेक महिना पर्ने चाडपर्व दिवस हो। त्यो दिवस किन मनाइन्छ, कसरी मनाइन्छ र त्यसको आवश्यकता के हो त? मन्थली इभेन्ट्स भनेको हाम्रो पाँच पाँचवटा ग्रुपले मन्थली इभेन्ट्सको बारेमा भन्न गइरहेको छौँ। हाम्रो ग्रुप रिडिङ हो। हामीले हरिबोधन एकादशीको बारेमा तुलसीको बिरुवाको धार्मिक तथा वैज्ञानिक रूपमा निकै महत्त्व रहेको छ। त्यसैले मानिसहरूले आफ्नो घरमा तुलसीको मठ बनाउने र पूजा गर्ने गर्छन्।
वैदिक सनातन संस्कारमा तुलसी पूजाको ठुलो महत्त्व छ। हजारौँ वर्षदेखि सनातन संस्कारहरू प्रात कालमा नै उठेर नमन गरेर मात्र आफ्नो दैनिकीमा लागेको पाइन्छ। धन्यवाद।
यो नेपालमा मनाइने सङ्क्रान्ति पर्व हो। यस पर्वमा हिन्दू धर्मावलम्बीहरूले नेपालका धार्मिक विभिन्न नदीहरूमा स्नान गर्दछन्। नेपालका केही प्रमुख पवित्र नदी स्थानहरू बागमती नदीमा रहेको सङ्घुर, त्रिवेणीमा गण्डकी, नारायणी नदी, चितवन देवघाट, कालीगण्डकीको रिडी र सुनकोशीको दोलालघाट रहेको कोशी नदी रहेका छन्।
यस दिन मानिसहरूले भगवान विष्णुको पूजा गर्छन् र हिन्दू पवित्र महाकाव्य भगवान विष्णु भगवद् गीता पढ्दछन्। माघको पहिलो दिन परिवार जम्मा भएर खाना खाने गर्दछन्। तिलको लड्डु, घिउ, मिठो आलु यस पर्वको अवसरमा बाँड्ने गर्दछन्।
पुजारीले परिवारका सबै सदस्यहरूका राम्रा र स्वस्थ भविष्यको कामना गर्दछ। नेपालका ब्राह्मण तथा क्षेत्री समुदायले आफ्नो विवाहित छोरी तथा आफन्तजनलाई घरमा बोलाएर विशेष भोजन र शुभकामना दिएर माघ महिना मनाइन्छ।
माघे सङ्क्रान्ति थारू समुदायको सबैभन्दा ठुलो चाड हो। यसलाई माघी पनि भन्दछन्। यो पर्वलाई नयाँ वर्षको रूपमा नै मनाउने गर्दछन्। यसलाई मगर समुदायको सरकारले घोषणा गरेको प्रमुख चाड पनि भनिन्छ। यो अन्य धार्मिक परम्पराहरूमा एक सङ्क्रान्ति पर्व जस्तै हो। यो पर्वमा परिवारका पुरै सदस्यहरू एकै ठाउँमा जम्मा भएर ठुलो भोज गरी मनाउँछन्। धन्यवाद।
बुद्ध पूर्णिमा पनि भनिन्छ। गौतम बुद्धलाई एसियाको तारा पनि भनिन्छ। गौतम बुद्धको वास्तविक नाम सिद्धार्थ गौतम हो। धन्यवाद।
बुद्ध जयन्तीलाई बुद्ध धर्मावलम्बीहरूको सबैभन्दा महत्त्वपूर्ण चाड हो। बुद्ध जयन्तीलाई बुद्ध पूर्णिमा पनि भनिन्छ। शान्ति, सन्तोष, अहिंसा र सरलताका लागि बुद्ध संसारका गुरु हुन्। धन्यवाद।
विश्वमा 35 करोड भरि मानिसले बुद्ध धर्म मान्छन्। यो विश्वको चौथो ठुलो धर्म हो। धन्यवाद। बुद्ध धर्म र उपदेश मान्ने अनुयायीहरू नेपालसहित चीन, भारत, श्रीलङ्का, Cambodia, Thailand, South Korea, Japan, Mongolia लगायत देशहरूमा बुद्ध धर्म फैलिएका छन्। गौतम बुद्ध नेपाल भूमिमा जन्मेका हुनाले नेपाल सरकारले यो उत्सवको खुसीमा हरेक साल सार्वजनिक बिदा दिँदै आएका छन्। धन्यवाद।
दीपावली पनि भनिन्छ। तिहार विशेष गरी 5 दिनको चाड हो। नेपाल र भारतीय राज्य सिक्किम र पश्चिम बङ्गाल, विशेष गरी दार्जिलिङ र कालिम्पोङ सहरहरूमा मनाइने गर्दछ।
यो शरद ऋतुको अन्तिममा मनाइने 5 दिवसीय चाड हो। यो 5 दिनभरि छुट्याइएको छ। पहिलो दिन काग पूजा र दोस्रो दिन कुकुर पूजा, तेस्रो दिन लक्ष्मी पूजा वा गाई पूजा र चौथो दिन गोवर्धन पूजा र पाँचौँ दिन भाइटिका लगाई 5 दिनभरि मनाइन्छ।
यो चाड मनाउने आफ्नो अद्वितीय तरिका छ। तिहारमा सामान्य 3 दिन लामो राष्ट्रिय बिदा छुट्याइएको हुन्छ। नेपालका विभिन्न समुदायहरूले तिहारलाई विभिन्न तरिकाले मनाउँछन्। धन्यवाद।
नेपाल सरकारले हालैमा वर्षहरूमा बढ्दो चोट तथा घटनाहरूलाई अवरुद्ध गर्दै पटाकाका प्रयोगमा प्रतिबन्ध लगाएको छ। धन्यवाद। तिहारमा नेवारहरूको बिचमा सवन्ती र मधेसीहरूको बिचमा दीपावलीको रूपमा चिनिन्छ। तिहारलाई उज्यालो पर्व पनि भनिन्छ। तिहारमा बच्चाहरू तथा ठुला मानिसहरू घर दैलो जाने, गीत गाउने, देउसी भैलो खेल्ने र पैसा र खानाको रूपमा उपहार माग्ने गर्दछन्। धन्यवाद।
दसैँ नेपालीहरूको महान चाड हो। दसैँ घट
स्थापनादेखि पूर्णिमासम्म जम्मा 15 दिन मनाइन्छ। दशैंको बेला सबै सरकारी कार्यालय तथा अन्य कार्यालयहरू बन्द हुने गर्दछ। दशैंको बेला आफ्नो घर वा देशमा टाढा रहेका व्यक्तिहरू आफ्नो घर फर्किन्छन् र आफ्नो परिवारसँग बसेर टीका र जमरा लगाउने चलन छ।
यो पर्व पहिले 9 दिन दुर्गा र महिषासुरको विभिन्न अभिव्यक्ति बीचमा युद्ध प्रतीक भएको हो।
घटस्थापना पनि भनिन्छ र यसलाई दसैँ आँगनमा आएको पनि जनाइन्छ र यसको दोस्रो दिनमा जमरा छर्ने गरिन्छ। जमरा आरती जौको जीवन जस्तै थोरै बालुवा मिसेको माटोमा छर्ने गरिन्छ। धन्यवाद।
यो दिन देवी दुर्गाको विशेष पूजा गर्ने दिन हो। आजको दिन केरा, धान, अशोक, बेलपत्र, जयन्ती, लहरापात अनि विभिन्न प्रकारका फुलपाती भित्राइने गरिन्छ।
दशैंमा Gets hotter and the temperature is cool. Thank you. Animals like butterfly and honeybee are active in this season. Thank you.
One of the best part of spring season that flower begin and bloom again. Bloom make environment beautiful. Thank you.
Good morning, everyone. Good everyone. We are summer season. Nepali name of summer season is Grishma Ritu. It began March and lasts until May. Thank you.
We wear thin and cotton clothes in summer season like t-shirt, half pant, cap, sunglasses, etc. Summer diseases are diarrhea and typhoid. To save from these diseases, we drink plenty of water and eat healthy food. Summer season is the hottest season of all season, and summer fruits are mango and lychee. Thank you.
We are going to sing a summer song. Thank you. Hello summertime, hello summertime, time for fun. Big rays of the sun before you are out. To the
We wear umbrella, raincoat and gumboot in rainy season. Thank you.
We should never eat street food during in rainy season. Thank you.
In rainy season, plant, tree and grasses look very green. Thank you. The rainy season is important for agriculture. Farmers use the rainy season to grow crops like rice and maize. Thank you. Now we are going to sing rainy song.
Drops of rain, drops of rain, look out, there is water everywhere. Mud is good and for us too. Umbrella, umbrella for me. Cloudy sky, cloudy sky, see the rainbow up so high. Bring my gumboot, bring my raincoat. Let's make a paper boat and make it float. Let's make a paper boat and make it float. Thank you.
Good afternoon. We are autumn season. Today I am going to tell about autumn season. The Nepali name of autumn season is Sharat Ritu. It began in October and lasts until November. Thank you.
The tree changes their leaves color into red, orange and yellow. Thank you. Fox, wolf, deer, animal are active in this season. Thank you. Kiwi, pineapple, pear and lemon fruit are autumn season fruit. Thank you.
Two greatest festivals, Dashain and Tihar, fall in this season.
In autumn season, day becomes shorter and night becomes longer and the weather becomes cool and beautiful. Thank you. Good afternoon. We are winter season. Nepali name of winter season is Sisir Ritu. It begins in December and lasts until January.
In this season, day becomes shorter and night becomes longer. Thank you.
Winter season is the coldest season of the year. So in this season, people wear jacket, sweater and socks.
People like to drink hot tea and coffee in this season. Apple, grapes and orange are winter season fruits.
We are going to sing winter song. Thank you.
हेर साथी हो, चिसो बढेछ, बादल छैन आकाशमा, शीत बादल छैन।
I am going to say that Nepal is a small landlocked country.
Patuki and lungi. This is Bhangra, this is Dhaka Topi. Thank you. My name is Niwan Krishna Shrestha. I study in class 3 Winter. Jojolapa, my name is Ansu Shrestha. I read in class 3 Winter. We are representing our Newari culture dress. This is Hakupatasi, this is Gar, this is Choli, this is Mala. Thank you.
This is Dhaka Topi, this is coat, this is Daura, this is Surwal. Thank you. We are representing our Brahmin culture dress.
This is Gunyo, this is Choli, this is Patuki and this is Kote. This is Daura and this is Surwal. Thank you. Namaskar. My name is Areta Bhattarai. Lasso Phapula, my name is Angel Tamang. We are representing our Tamang cultural dress. This is Acholo, this is Mala, this is Lehenga. Thank you. Namaskar. Namaskar, my name is Pushpika Paudel. I read in class 3. Namaskar, my name is Pushpika Paudel. I read in class 3. We are representing our Chhetri cultural dress. This is Gunyo, this is Choli, Mala, this is Surwal, this is Patuki. Namaskar. Namaskar, my name is Amrut Bika. Namaskar, my name is Anmol Tara. I read in class 3. Namaskar, my name is Atit Pandey. I am from class 3 Winter. Namaskar, my name is Priyanka Osala. I read in class 3 Winter. Namaskar, my name is Sanghata. I read in class 3 Winter. Namaskar, my name is Arati Gisi. I read in class 3 Winter.
Namaskar, my name is Bian Bhattarai. I read in class 3 Winter.
We are representing our Nepali culture dress. This is Gunyo, Choli, Kote and Patuki. This is Dhaka Topi, this is coat and this is pant. Thank you.
CPS प्रोग्राममा निकै ठुलो योगदान पुर्‍याउनु भएको।